उठे।
अरे मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है। लिएर उठे, लिएर उठे, घर छोडेर कोठामा नसुते। मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है।
ए आफै सुत्ने कोठामा जाउला, कोठामा जाउला, गेडागुडी पकाएर झोल खाउला। कोठामा जाउला, कोठामा जाउला, गेडागुडी पकाएर झोल खाउला। मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यानमा राख्नु है, मनमा लिनु है महिनावारीलाई ध्यानमा राख्नु है।
ए यो प्रथाको विरोधमा लाइन्छ, विरोधमा लाइन्छ, छाउपडीलाई डोजरले भत्काइन्छ। मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है। डोजरले भत्काइन्छ, विरोधमा लाइन्छ, छाउपडीलाई डोजरले भत्काइन्छ। मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यानमा दिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है।
ए बाँध्नु पर्छ कानुनको घेराले, कानुनको घेराले, गोठमा सुत्न जा भन्छन् मेराले।
छोरा
कानुनको घेराले, कानुनको घेराले, गोठमा सुत्न जा भन्छन् मेराले। मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यानमा राख्नु है, मनमा लिनु है महिनावारीलाई ध्यानमा राख्नु है। शाबास।
ए किन हो र नबुझ्ने भएकी, नबुझ्ने भएकी, तिम्रा बुढा अनपढ छन् र कि? मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है। नबुझ्ने भएकी, नबुझ्ने भएकी, तिम्रा बुढा अनपढ छन् र कि? मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु। स्याबास।
हे नभन्नु है पुरुष जनायो, पुरुष जनायो, छेउमा जाँदा है श्रीमानले छेउमा जाँदा भनिदिन्छन् गनाए, के गनायो? पुरुषले बनायो, पुरुषले बनायो, छेउमा जाँदा भनिदिन्छन् गनायो। मनमा लिनु है महिनावारीलाई ध्यानमा राख्नु है, मनमा लिनु है महिनावारीलाई ध्यानमा राख्नु है।
ए यस्तो कुरा जसले नि गर्छ भो, जसले नि गर्छ भो, सफा सुग्घर हुन त पर्छ भो।
पर्छ हो मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है। जसले नि गर्छ हो, जसले नि गर्छ हो, सफा सुग्घर हुन पर्छ हो। मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है, मनमा लिनु है महिनावारीलाई ध्यान दिनु है। स्याबास।
ए सरसफाइमा मलाई नि छ चिन्ता, मलाई नि छ चिन्ता, डिटोल साबुन सिद्धाउँछु दुई तिनटा।
र बिचरा
मलाई नि छ चिन्ता, मलाई नि छ चिन्ता, डिटोल साबुन सिद्धाउँछु दुई तिनटा। मनमा लिनु है, मनमा लिनु है महिनावारीलाई ध्यानमा
यो एउटै कुरालाई धेरै कोच्यो भने कहिलेकाहीँ नराम्रो पनि हुन्छ। त्यसैले यो सरसफाइका गीतहरू, महिनावारीका गीतलाई भन्दा पनि एउटा दुईवटा त यत्रो आयोजना भएको ठाउँमा अरू गीत पनि सुन्न पाए हुन्थ्यो भनेर मलाई यता साथीहरूले भनिरहनु भएको छ, त्यता साथीहरूले पनि भनिरहनु भएको छ। त्यसैले शिष्ट भाषामा यो हाम्रो महिनावारी सरसफाइ सबैको जिम्मेवारी, यो सबैको जिम्मेवारी हो। हामीले जति भने पनि, जति कुरा गरे पनि बुझ्ने कुरा बुझिसक्यौँ। यो वास्तवमा केही पनि होइन रहेछ, यो अलिकति लैङ्गिक भेदभाव रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ र कतिपयले हामीले यसलाई, यो भेदभावलाई हटाइसकेका छौँ र नहटाए पनि यसलाई बिस्तारै बिस्तारै यो सबभन्दा पहिला त आफैबाट हटाउँदै जानुपर्छ। किन भन्दाखेरि सपना मल्ल प्रधानजीले भन्नुभएको थियो र कतै म मन्दिरमा जाँदा पनि महिनावारी भएको भन्यो भने देलान् कि नदेलान् भनेर मैले यो कुरा गुपचुपै राखेर मैले कतिपय घरमा पनि टिका लगाएँ, मन्दिरमा पनि गएँ भनेर। त्यसैले कतै धार्मिक आस्थामा, धार्मिक विश्वासमा चोट नपुगोस्, तर पनि यो महिनावारी केही पनि होइन, यो साधारण कुरा हो भन्ने कुरा सोचौँ, यसलाई यसरी नै लिउँ। र मलाई लाग्छ आजका हाम्रा विभिन्न भनाइहरूबाट, हाम्रा आजका विभिन्न गीतहरूबाट यहाँहरूले यो कुरा पक्कै पनि सुन्नुभयो, बुझ्नुभयो होला। अब यसलाई सुन्ने बुझ्ने मात्रै होइन, हामी आफ्नो घरमा गएर पनि यी कुराहरूलाई कतिको लागू गर्न सक्छौँ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। किन भन्दाखेरि सुन्न त सुनिन्छ, बुझिन्छ, तर यो बुझाइलाई कार्यान्वयनमा उतार्नुपर्छ भन्ने मान्यताका साथ अब यहाँहरूको अनुरोधलाई एउटा कुन भाका, मैले यही भाका भनिनँ, पानको पात जाने बेला पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। ल सरसफाइलाई पनि सम्झ्यौँ हामीले, सरसफाइको कुरा पनि गऱ्यौँ। जाने बेलामा एउटा पानको पातमा दुई चार चरण उहाँहरूले गीत सुनाउनुहुन्छ, त्यस पछाडि यहाँहरूले भिन्नै रमाइलो गर्नुहुनेछ। यदि यहाँहरूलाई नाच्न मन लाग्यो भने अगाडि आएर धक फुकाएर नाचे पनि हुन्छ। यो ठाउँ हाम्रै हो, त्यस कारणले बसन्तपुर डबलीमा गएको थियो, एकछिन नाचेर आइयो भनेर घरमा लगेर धाक अलिकति धाक लाउन पनि पाइन्छ। ल आउनुहोस्, किन ढिला भएको भन्दाखेरि एकछिन नाच हेरियो, आफू पनि नाच्यो भन्न पाइन्छ। मन छ भनेदेखि अगाडि आएर नाचिदिन सक्नुहुन्छ। अबला भनेदेखि यो विषयवस्तुभन्दा अलिकति बाहिर, तर बाहिर भए पनि हामी शिष्टताभन्दा बाहिर हुने छैनौँ। पानको पात भनेर यो आजको कार्यक्रमलाई हामीले बिट मार्नेछौँ।
सरसफाइको गीत गाएर रात पर्यो, गीत गाएर रात पर्यो, धन्न दुईटी तरुनी हात पर्यो। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गीत गाएर रात पर्यो, गीत गाएर रात पर्यो, धन्न दुईटी तरुनी हात पर्यो। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे यो कालेको सोचाइ त चर्कै छ, सोचाइ त चर्कै छ, यो ज्यादाले आँटेको अर्कै छ।
बसन्तपुर गीत गाउन आएकी छौ, गीत गाउन आएकी छौ, बुढेसकालमा के सोचाइ राखी छौ। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गीत गाउन आएकी छौ, गीत गाउन आएकी छौ, बुढेसकालमा के सोचाइ राखी छौ। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
छौ दारीमा, दारीको त त्यतै छिन सारीमा।
लामो दारी त्यही माथि फुलेको, हल्का त्यही माथि फुलेको, भन्दै थिए छपन डुलेको।
ए आयो भन्थ्यौ त्यतै मन परेर, त्यतै मन परेर, सारी स्याहार्नै नसक्ने गरेर।
धन्न फुल्या रैन छ काँस जस्तो, रैन छ काँस जस्तो, दारी पनि सिरुकै घाँस जस्तो।
ए त्यसै पाल्या होइन त्यो दारी, होइन त्यो दारी, दारी होइन मायाको फुलबारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। होइन त्यो दारी, होइन त्यो दारी, दारी होइन मायाको फुलबारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
दारीको गफ गरिदिए चासक्का, गरिदिए चासक्का, हेर बुढा मुस्केका मसक्का।
ए भित्र भित्र तिमी नि मर्दी हौ, ए तिमी नि मर्दी हौ, दारी नभए तिमीले के गर्दी हौ।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। तिमी नि मर्दी हौ, तिमी नि मर्दी हौ, दारी नभए तिमीले के गर्दी हौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी।
हजुर, अब यो धेरै धेरै धन्यवाद छ यहाँहरूलाई र हामीले धेरै बेरसम्म यहाँहरूलाई मनोरञ्जन दिलायौँ। त्यसै गरी हाम्रो साउन्ड सिस्टमका भाइहरूलाई यो साउन्ड सिस्टमहरू पनि स्याहार्नुपर्ने होला। त्यसै गरी हाम्रा कलाकार भाइ बहिनीहरू पनि विभिन्न ठाउँहरूमा कतै दोहोरी साँझमा उहाँहरू इन्भल्भ हुनुहुन्छ अथवा कतै रेकर्डिङ स्टुडियोहरूमा जानुपर्ने होला। त्यसैले हामीले 6 बजेसम्मको समय निर्धारण गरेका थियौँ, 6 बज्नै बज्ने लागेको छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले यो आजको कार्यक्रममा धैर्यतापूर्वक रमाएर यो कार्यक्रम हेरिदिनु भयो। यस्तै यस्तै कार्यक्रमहरूमा पनि यहाँहरूले फेरि फेरि पनि यहाँहरूको सहभागिता रहनेछ भन्दै हामी कलाकारहरू, सम्पूर्ण कलाकारहरूको तर्फबाट र आयोजकहरूको तर्फबाट यो कार्यक्रम अघि नै समापन भइसकेको छ। अब मैले यो कलाकारहरूको तर्फबाट पनि, यो मञ्चको तर्फबाट सम्पूर्ण हाम्रो वाद्यकर्मी भाइहरू, सङ्गीतकर्मी भाइहरू, त्यसै गरी गायक गायिका भाइ बहिनीहरू र नृत्य प्रस्तुत गर्ने बहिनी लगायत सबैलाई, अनि यहाँ अगाडि आएर जो जो नाच्नुभयो, रमाउनु भयो, यो आफ्नो कला संस्कृतिमा यहाँहरूले यसै गरी रमाउनुहुनेछ र भविष्यमा पनि यसै गरी साथ दिनुहुनेछ भन्दै म बमबहादुर कार्की पनि एक किसिमले मैले यो माइक्रोफोन समातेको नाताले यहाँहरू सबैबाट बिदा हुन्छु र हामीले आयोजना गर्ने कार्यक्रमहरूमा कति बमबहादुर कार्कीको नाम सुन्नुहोस् अथवा कोही पनि कलाकार, हामी कलाकारहरूको नाम सुन्नुहोस्, त्यहाँ यहाँहरूको सहभागिता रहनेछ र यहाँहरूको उत्साहले हाम्रो संस्कृतिको जगेर्नामा टेवा पुग्नेछ। र यो सांस्कृतिक माध्यमबाट हामीले जुन यो महिनावारी र सरसफाइ सबैको जिम्मेवारी भन्ने विषयलाई जहाँसम्म लाग्छ यसलाई सफल तुल्याएका छौँ र आगामी दिनहरूमा अझै यसलाई परिमार्जित गर्दै राम्रो बनाउनेछौँ। सबैले जुन जुन पक्षबाट यहाँहरूको सहभागिता रह्यो, सहयोग रह्यो र भूमिका रह्यो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ सन्ध्या। फेरि फेरि पनि यसै गरी भेटौँला।
खुल्ला ठाउँमा दिसापिसाब गर्न साथै मान्छेको स्वास्थ्यलाई बाध्यता हो। सार्वजनिक चर्चा भएका दृश्यहरूमा नगर सार्वजनिक बस बिसाउन।
ल, thank you so much.
नाम लेखिस्? मार्कर लिन, नाम लेख्न।
अब सक्यो, अब सक्यो। उता अर्कोमा गर्ने नि त, हाम्रोमा सक्यो। त्यही त, बाई बाई एभ्रिबडी।